हुन्छ, यहाँले देखिरहनु भएको छ।
सबै यहाँनिर हेर्नु, यहाँ रेकर्ड छ। मेरो नानी जन्मेदेखि यहाँ ढुङ्गा हानेर फेरि यो नानी यत्रो भयो।
ल
के छ भिडियो, के गर्नुभएको यो?
यहाँले देखिरहनु भएको छ यहाँनिर यो यस्तो अवस्था छ। यहाँले
मान्छे नभएको बेला के गरेन? अनि किन भत्काइदिनु भएको पहिले? भत्काइदिन चाहिँ किन भत्काइदिनु भएको?
चाहिँ स्थानीयवासीहरूको घरमा जाने बाटो ब्लक गरेको कारणले चाहिँ आज धेरै पटक चाहिँ उहाँले पहल कदमी गर्दाखेरि पनि नगरेको कारण चाहिँ आज नगर प्रहरी आएर यसरी गर्नुहुन्छ।
आराले काट्ने रिक्सको काम किन गर्ने त? त्यहाँ अदालत जाने।
यहाँनिर चाहिँ यसरी
पहिले चाहिँ अब म आउँदाखेरि 63 सालमा आएको थियो, 63 सालमा आएको।
उहाँले नै यो बाटो थियो।
यहाँ सोलिङ ढुङ्गा सोलिङ छ, यहाँ मुनि ढुङ्गा सोलिङ छ अहिले पनि।
हजुर
अब यहाँनिर तल गएर पनि हेर्नु सक्नुहुन्छ ढुङ्गाको सोलिङ छ होइन।
हजुर हजुर हजुर
अनि अब आफूले त पहिले यो बाटो देखेर यहाँ अब जग्गा जमिन किन्यो।
किन्यो
अब अहिले आएर 17, 18, 19 वर्ष पछाडि यो स्थिति देख्नु पर्यो। अब हिँड्ने बाटो छैन, गाडी ठोक्नु छ कति। अस्ति झन्डै त्यो ढुङ्गा मेरो खुट्टै यसो कुदाउँदाखेरि अप्ठ्यारो भएर यसो गरेको खुट्टै झन्डै मड्क्यो।
है,
हजुर, हामीलाई अफिसबाट निर्देशन के आयो भने उहाँको हजुर बाटो भन्नाले पनि उहाँको अहिले हाललाई यो ओह्रालो झर्नुको लागि एउटा स्कुटी पनि नजाने भएको र मान्छे पनि हिँड्ने अलिक असहज भएको कारणले गर्दाखेरि सहजीकरणको लागि होइन, सहज होस् भनेर चाहिँ बाटो खोल्नुको लागि हामीले यहाँनिर थोरै 5 फुट जति हुन्छ।
यो बाटो क्लियर गरिदिने। हजुर हजुर
अनि यो वल्लो छेउ पल्लो छेउ एकदम यो बाँसहरूको यो चुचुरोहरू निक्लिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ काटेर होइन योलाई चाहिँ उयो गर्ने भन्ने उयो भएको र।
यो काटिदिने। अब घर भनौँ या के भनौँ यो होइन, यसरी चाहिँ उहाँले व्यवस्थापन गरिरहनु भएको छ। र यहाँनिर सामान्य केही बिरामी भयो भने अथवा यसरी छिर्ने ठाउँ पनि छैन र यो बाटो पूर्ण रूपमा ब्लक गरेर उहाँले चाहिँ यसरी राख्नु भएकोले पनि चाहिँ राखेको कारण पनि चाहिँ आज धरान उपमहानगरपालिकाको ध्यान पनि केन्द्रित भयो। र यता नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर धरान 14को गणेश चोक भन्ने ठाउँमा छु र यो गणेश चोकमा चाहिँ आज नगर प्रहरी आइरहेको छ। नगर प्रहरी र प्रहरी र यो एउटा जुन संरचना छ यो घर चाहिँ ले चाहिँ यतातिर चाहिँ स्थानीयवासीहरूको घरमा जाने बाटो ब्लक गरेको कारणले चाहिँ आज धेरै पटक चाहिँ उहाँले पहल कदमी गर्दाखेरि पनि नगरेको कारण चाहिँ आज नगर प्रहरी आएर यसरी गर्नुहुन्छ। तपाईँ पनि यता पो हो?
मेरो उयो पल्लो
ओहो, के भएको त यो खास चाहिँ?
खै नमिलेर हो
यो खासमा चाहिँ बाटो खोल्नुपर्ने।
भन्ने चाहिँ कुरा हो। अब त्यही विषयमा त मेन
हजुर, ओहो, उहाँले बाटो नदिने है, वासुदेव भट्टराई होइन। र
वासुदेव भट्टराईको घर।
यो चाहिँ यतातिर कति घर परिवारको बाटो हुन्छ यो?
छ नि यहाँ 10-12 घर।
10-12 घर है। र यसरी नगर प्रहरी र स्थानीयवासी पनि हुनुहुन्छ यहाँ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ भेटेन, यता पनि भेट्यो होला नि होइन त
अब त्यो चाहिँ अब के कसो हुन्छ अब भन्न सकिँदैन।
है। ल अब यतातिर
आराले काट्ने रिक्सको काम किन गर्ने त? त्यहाँ अदालत जाने।
यहाँनिर चाहिँ यसरी काट्दै गरेको अवस्था छ। यतिखेर हाम्रो स्थानीय दुर्गा दाजु हुन्छ। दाजु नमस्कार, के भएको खास चाहिँ दाइ यो अलिकति भनिदिनु पऱ्यो क्या आज दाइ। दुर्गा दाइ तपाईँ यहीँको बासिन्दा, ए प्रेम दाइ,
होइन दुर्गा दाई होइन, प्रेम हजुर हजुर। यहाँ चाहिँ यस्तो थियो पहिले चाहिँ अब म आउँदाखेरि 63 सालमा आएको थियो, 63 सालमा आएको।
उहाँले नै यो बाटो थियो।
यहाँ सोलिङ ढुङ्गा सोलिङ छ, यहाँ मुनि ढुङ्गा सोलिङ छ अहिले पनि।
हजुर
अब यहाँनिर तल गएर पनि हेर्नु सक्नुहुन्छ ढुङ्गाको सोलिङ छ होइन।
हजुर हजुर हजुर
अनि अब आफूले त पहिले यो बाटो देखेर यहाँ अब जग्गा जमिन किन्यो।
किन्यो
अब अहिले आएर 17, 18, 19 वर्ष पछाडि यो स्थिति देख्नु पर्यो। अब हिँड्ने बाटो छैन, गाडी ठोक्नु छ कति। अस्ति झन्डै त्यो ढुङ्गा मेरो खुट्टै यसो कुदाउँदाखेरि अप्ठ्यारो भएर यसो गरेको खुट्टै झन्डै मड्क्यो।
है।
अनि
भनेपछि खासमा चाहिँ यो वासुदेव भट्टराई उहाँको यो घर संरचना भनौँ न, यो जग्गा चाहिँ कसले बेच्यो?
हजुर हजुर संरचना उहाँको घर भनौँ न, जग्गा बेच्ने उहाँ नै हो। यो यहाँ यो एरिया चाहिँ बस्ती बसाल्ने नै उहाँ हो।
उहाँले नै बेच्यो बाटो देखाएर उहाँ हो। तर
जति पनि तर अब अहिले आएर चाहिँ मेरो जग्गा यति 1.5 धुर यता छ, फल्ना किताबमा आधी धुर छ, फल्ना किताबमा 1.5 धुर छ, 506 कि 706 कति किताबहरू मेरो हो भनेर उहाँ तथानाम गाली गर्नुहुन्छ होइन।
हजुर।
अब हिजो पनि तल हाम्रो प्रशासन कार्यालयभित्रै पनि मलाई गाली गर्नुभयो, तर मैले त केही भनेको छुइनँ, उहाँसँग दुश्मन छुइनँ, छिमेकी हौँ हामी।
हजुर, छिमेकी हो।
हामीले चाहिएको भनेको बाटो, उहाँको घर भत्काउने उहाँलाई छैन नि।
बाटो। तपाईँहरूको घर जाने बाटो छैन?
अब त्यही भएको नि त यहाँबाट जम्मा 10-11 घर, 10 घर, 10 घर, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर 13 घर, 12 घर, 12 13 घर।
कति घर छ बन्द दाइ बाटो? ए भनेपछि है 12-13 घरलाई अब यो पनि यताबाट हिँड्दैन।
यो हिँड्दैन, यो त जग्गा नम्बरी नै पर्यो।
तपाईँले अहिले चाहिँ यहाँनिर खोल्नु भयो होइन दाजु?
हजुर,
यो खोलेपछि बल्ल तपाईँहरूले चाहिँ के यो नगरमा गएर उजुरी गर्नुभएको थियो या के?
अब त्यहाँबाट हिँड्यो। हामीले स्टेप बाई स्टेप नै हामीले गएर सिफारिस उजुर गरेको हो।
हजुर।
अब यहाँबाट वडा वडाबाट नगरपालिका, नगरपालिकामा चाहिँ अब हामीले मेयर साहबकोमा हामीले गरेपछि प्रशासन कार्यालयदेखि फेरि गर्दै स्टेप बाई स्टेप हामीले च्यानल बाई च्यानलै हामीले गरेको। र हिजो पनि त्योभन्दा अगाडि पनि नगर प्रमुखले मेयर साहबले तोक लगाएर त्यहाँको मान्छेलाई हिँड्ने सहजीकरण गरिदिनु भनेर नगर प्रहरी पठाउनु भएको थियो।
हिजो पनि अस्ति?
अस्ति योभन्दा पहिले अब 10-12 दिन पहिले। अनि नगर प्रहरीले हेरेपछि यहाँको रिपोर्टिङ गर्यो, रिपोर्टिङ गरेर त फेरि तल लग्यो होइन।
हजुर
तल लगेपछि हामीले फेरि एकचोटि गएर सोध्यौँ।
हजुर।
सोद्धाखेरि चाहिँ उहाँले ठिक छ, हामीले नगर प्रहरीहरूलाई हामीले चिठी लिखित दिइसकेको छौँ, निर्देशन उहाँलाई दिइसकेको छौँ भनेर प्रशासन प्रमुखबाट हामीले त्यो देव साहब के पो भन्छ देव, उहाँबाट हामीले के हिजो ऊ पायौँ भने ठिकै छ, हामीले अर्डर दिइसकेको छौँ, हामीले चिठी पनि पठाइसकेको छौँ वेद सरले होइन।
हजुर हजुर। हाम्रो वेद सरले भन्नु। हजुर हजुर।
अनि हामीले चिठी सिठी पनि हामी सूचना पनि हामीले पठाइसकेको छौँ, टाँसिसकेको छौँ होइन। अब एकछिनमा नगर प्रहरीहरू आउनुहुन्छ र त्यहाँ के के संरचना छ हटाइदिन्छ भनेर उहाँले भन्नुभयो। अनि हिजो त्यसो गर्दा गर्दै हामी मेयरलाई भेट्नु पाइएन, किन उहाँले त्यति भनेपछि त अब ठिकै छ, अब हटायो भने किन मेयरलाई भेट्ने भने त्यो अवस्था हामी उकालो आइहाल्यौँ। उकालो आउँदाखेरि अदालतबाट आएर मेयरसँग कुरो गरेछ
ए यो वासुदेव। हजुर
वासुदेव भट्टराई हिजो। तर अनि वासुदेव भट्टराईको मेयरले सायद मान्नु भएन होला, रप्त आज यो भयो, न त तोप लाउनु भएन क्या। हिजो बेलुका नि मलाई त्यो देव सरको अफिसमा मलाई तथा नाम किरुवा र डाका चोर भनेको मलाई।
है। यो खासमा चाहिँ प्रेम दाइ, यो यतातिरको 12 घरको बाटो पुरै ब्लक, उहाँले बेच्नु भएको जग्गा तपाईँहरू बस्नुभएको होइन, सामान्य हिँड्ने बाटो पनि छैन।
अनि मैले अब ब्लक नै हो नि, अब यही त जाने बाटो। सामान्य अब मान्छे मात्रै हिँड्नु चाहिँ सकिन्थ्यो।
हजुर,
अब आजभोलिको युगमा अब जसोले भए पनि त एउटा बाइक, एउटा स्कुटी, एउटा साइकल हुन्छ नि।
एउटा बाइक त हुन्छ। हो हो।
त्यो चाहिँ ल्याउनु पऱ्यो भने यस्तो गरेर कोल्टे पार्दै कोल्टे पार्दै यसो गर्दा पनि लुकिङ ग्लासहरू, लुकिङ मिरर ग्लासहरू ठोकिने क्या, दुई तिनजनाको त फुटिसक्यो। मेरो पनि एउटा फुटेर भर्खर लगाएको थियो, त्यो पनि हिजो यसो ओह्रालो झर्दा फेरि त्यो पनि ठोकियो। फेरि
हजुर, कति कति वर्षदेखि चाहिँ तपाईँहरू बन्धक भएर बस्नुभयो हेर्नुहोस् त यसरी?
यो टोटल बन्धक भएको चाहिँ
आहा, 19 वर्ष,
17, 18, 19 हामी यहाँ दुःखै गरेर बसेको।
19 वर्ष उहाँ दिदीले भन्नुभयो है। अनि तपाईँहरूले यो बाटो खोलौँ भन्दा चाहिँ खालि
उहाँ मुद्दा लाउने अनि उपभोक्ताले अब त्यो सिफारिस गरे हाम्रो गरेर रिपोर्टिङ गर्दा रिपोर्ट गरेर जाँदाखेरि उहाँले मुद्दा लाउने, तपाईँलाई थाहा पनि होला नगरपालिकालाई पनि मुद्दा लगाएको थियो,
हो हो हो,
इलाका प्रहरी कार्यालय प्रशासनलाई पनि मुद्दा लगाएको थियो एकचोटि।
मुद्दा लाग्थ्यो।
अनि मेयर तिलक पनि आउनुभएको थियो नि त्यतिखेर, मेयर तिलक राई साहब सर पनि आउनुभयो, नगर प्रहरी नै आए, तर के गर्नु सकेन, किनभने स्टे अर्डर थियो, मुद्दा थियो चलिरहेको अहिले मुद्दा उहाँ हारिसक्नु भएको छ, सर्वोच्चमा पनि हार्नुभएको हो, तलदेखि लिएर जिल्लादेखि लिएर अब माथि माथि सर्वोच्च सुप्रिम कोर्टमा पनि उहाँ हारेर आउनुभएको।
हो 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 हो, सकेन मुद्दा। अहिले चाहिँ छ कि छैन? ओहो,
त उहाँले के भन्दै हुनुहुन्थ्यो भने हिजो चाहिँ नगरपालिकाको अपहेलना केसमा चाहिँ म हारेको होइन भनेर भन्दै हुनुहुन्थ्यो हिजो होइन।
ए
अनि त्यो भएर चाहिँ हाम्रो अनुरोध, उहाँले हाम्रो आग्रह, हाम्रो बिन्ती छ होइन उहाँलाई, अभिभावक पनि हो एउटा, एक त ब्राह्मण मान्छे उहाँ, एउटा धर्म कर्म गर्ने मान्छे होइन, उहाँ यस्तो गर्नुहुन्छ।
एउटा अभिभावक पनि हो।
अनि हामीले हाम्रो विचार चाहिँ के हो भने प्लिज यति बाटो छोडिदिनुहोस्, तपाईँ घर भत्काउने होइन हामी। अब तपाईँले देख्नुहुन्छ पुरानोमा आएको संरचना घर भनेको यो हो हजुर, यो उताबाट क्लियर देखिन्छ, यति मात्रै थियो, त्यति उता थियो घर, अहिले त्यति यता आउँदै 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 जानुभयो क्या, यहाँसम्म आउनुभयो त अनि हो त्यो भयो होइन।
यो यो अह भनेपछि त कस्तो अचम्म है।
अनि अब हामीले त अब अनि अब यसो यसो गर्दै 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 त अब मुद्दा लाउने, अब हिजो पनि सायद लाउनु भएको होला, बिहान अदालत जानुभएको, हिजो पनि जानुभएको मैले सुनेको थिएँ।
अह
मेयरलाई पनि, अनि मेयरलाई मालहानीमा क्षतिपूर्ति, अनि 14 नम्बर वडा अध्यक्षलाई चाहिँ यहाँ हामीलाई सपोर्ट गरेको, उचालेको र ऊ गरेकोमा, अनि बाँकी यो नेत्रकुमारी बराल अनि सुरज तामाङ को को अनि अन्य हामी सबैलाई इन्क्लुडिङ त्यहाँ हुने जतिलाई भनेर चाहिँ इन्क्लुडिङ भनेर श्रेष्ठ बनाएर चाहिँ मुद्दा लगेको थियो अरे।
हजुर हजुर।
त्यो मुद्दा लाँदाखेरि चाहिँ तिम्रो मुद्दा अहिले यहाँ
उहाँ को कोसँग बस्नुहुन्छ यहाँ चाहिँ?
उहाँ अहिले छोरा, कान्छा छोरा छ अहिले,
छोराहरू चाहिँ के भन्नुहुन्छ त?
छोराहरू पनि बाउकै लाइनमा छन् नि, त्यही हो।
ए
अनि जेठा छोरा खस्यो, तपाईँलाई थाहा होला पहिले यो पिण्डेश्वर मन्दिरमा त्यो डुबेर मरेको, त्यो पनि यही विषयले गर्दाखेरि उसको त्यो चाहिँ अब बाउपट्टि नभएर छिमेकी समाजको पक्षमा बोल्दाखेरि ऊ त्यो खालको अवस्था पुग्यो।
डुबेर। ए
अनि अब उसको माइला छोरा छ काठमाडौँमा छ, कहाँ के गरेर थाहा छैन। अनि साइला छोरा मैले बाहिर गएको छ, कान्छा छोरा यहीँ छ, अहिले अदालतमा गएको होला बाउ छोरा होइन।
हजुर।
अनि कान्छी बुहारी छ,
उहाँ चाहिँ के भन्दै हुनुहुन्छ कान्छी बुहारीले अहिले?
कान्छी बुहारी चाहिँ अब अहिले यहाँ अब हाम्रो बुवा छैन, नगर्नु नगर्नु भन्दै थियो होइन।
अह
अब त्यो बुवा आउँदा त झगडा भइहाल्ने यहाँ।
अह
अनि अब नगरबाट अब निर्देशन आएपछि अब गरियो होइन। अनि उहाँको श्रीमती चाहिँ अमेरिकामा हुनुहुन्छ, वासुदेव भट्टराईको।
अब चाहिँ यो यसरी तपाईँहरूले खोल्दै हुनुहुन्छ होइन?
हजुर।
अब खोल्दै गर्दा भरे बाहिर फेरि उहाँले छेकिदिनु भयो भने चाहिँ के गर्नुहुन्छ?
अब यति भएपछि छेक्यो भने चाहिँ हामी अब सबै
के गर्ने त अब?
हामी सबै मिलेर छेक्यो भने भत्काइहाल्ने हो, भत्काइहाल्ने हो।
भत्काउने। अब चाहिँ अति भयो होइन?
अति भयो होइन, अति पनि भयो होइन।
हजुर,
अब फेरि अब त नगरबाटै यो निर्देशन भएर यो भयो भने हामी भत्काउने हो, सिधै भत्काउने हो, सबै मिल्ने भत्काउने लाग्यो।
अब चाहिँ भत्काउने हो है। 12 घर अब लाग्यो होइन? अति धेरै बन्धक भयो होइन?
अति नै 17-18 वर्ष भनेको त
19 वर्षसम्म बन्धक भयो।
शताब्दी, एक शताब्दी बितेर 1.5 शताब्दी भएन त हजुर।
अनि त्यस्तो पनि हुन्छ
अनि त्यस्तो भयो। अनि त्यसले गर्दाखेरि अब चाहिँ उहाँले त्यो गर्नुभयो भने उहाँले बार्छ, हामी फ्याँक्छौँ, उहाँ बार्नुहुन्छ, हामी फ्याँक्छौँ, त्यही हो, त्यही गर्नु।
है। अब त्यो गर्ने। हस्, धन्यवाद भाइ।
ल सेवा।
दर्शक महानुभाव, भर्खरै हाम्रो स्थानीय दाजु हुनुहुन्थ्यो, हाम्रो प्रेम दाई, उहाँले प्रेम खापुङ, उहाँले अत्यन्त राम्रो कुरा गर्नुभयो। म भीषणजीलाई अलिकति सोध्छु, नगर प्रहरी हुनुहुन्छ। भीषण सर, अब खासै के गर्ने भनेर चाहिँ तपाईँहरूलाई निर्देशन आयो र यहाँ आउनुभयो,
हजुर, हामीलाई अफिसबाट निर्देशन के आयो भने उहाँको हजुर बाटो भन्नाले पनि उहाँको अहिले हाललाई यो ओह्रालो झर्नुको लागि एउटा स्कुटी पनि नजाने भएको र मान्छे पनि हिँड्ने अलिक असहज भएको कारणले गर्दाखेरि सहजीकरणको लागि होइन, सहज होस् भनेर चाहिँ बाटो खोल्नुको लागि हामीले यहाँनिर थोरै 5 फुट जति हुन्छ।
यो बाटो क्लियर गरिदिने। हजुर हजुर,
अनि यो वल्लो छेउ पल्लो छेउ एकदम यो बाँसहरूको यो चुचुरोहरू निक्लिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ काटेर होइन यसलाई चाहिँ उयो गर्ने भन्ने उयो भएको र मेन कुरो स्थानीयहरूले नै अब यहाँ सघाइराख्नु भएको छ।
यो काटिदिने,
हामीले चाहिँ अब उहाँहरूलाई सघाएका छौँ अनि सुरक्षाको हिसाबमा आएको छौँ।
एउटा सुरक्षाको हिसाबमा हुनुहुन्छ,
अनि उहाँहरूले नै आफैले गर्दै हुनुहुन्छ। तर यो अरू स्ट्रक्चरहरू पनि खासैमा पर्ने रहेछ, तर हालको लागि चाहिँ अब यो छुँदाखेरि सबै घरै अलिकति अप्ठ्यारो पर्ने कारणले गर्दा अहिले हालको लागि चाहिँ हामीले उयो गरेको छौँ। अब फेरि केही समयपछि उहाँहरू फेरि हामी आउँछौँ, त्यसपछि उहाँलाई पहिला एकचोटि फेरि जानकारी गराउँछौँ। आफैले गर्छु भन्यो भने ठिकै छ, नभए पछि फेरि अफिसको आदेश भयो भने त्यस्तो पनि देखिन्छ सर।
नत्र भने अब जेसिबी लाउनु पर्ने अवस्था देखियो है।
अब त्यो अफिसको उयो निर्णयबाट नै हामी काम गर्छौँ सर।
हस्, thank you. दर्शक महानुभाव, यसरी अहिले नगर प्रहरी स्थानीयवासी मिलेर चाहिँ अहिले यो वासुदेव भट्टराईको घर, यो अब घर भनौँ या के भनौँ यो होइन, यसरी चाहिँ उहाँले व्यवस्थापन गरिरहनु भएको छ। र यहाँनिर सामान्य केही बिरामी भयो भने अथवा यसरी छिर्ने ठाउँ पनि छैन र यो बाटो पूर्ण रूपमा ब्लक गरेर उहाँले चाहिँ यसरी राख्नु भएकोले पनि चाहिँ राखेको कारण पनि चाहिँ आज धरान उपमहानगरपालिकाको ध्यान पनि केन्द्रित भयो। र यतातिर बाटो चाहिँ रहेछ, तर यहाँसम्म बाटो छ, यतातिर छैन। र अहिले यसरी चाहिँ प्रहरी, नगर प्रहरी, स्थानीयवासी लागिरहनु भएको छ। भनेपछि पीडा रहेछ यहाँनिर। यो एउटा यस्तो खालको यो हावाहुरी आयो भने पनि अत्यन्त डेन्जर संरचना छ, यहाँले देखिरहनु भएको छ। यो उडायो भने, यो पाताहरू उडाएर पल्टायो भने चाहिँ यसले झन् अर्को जोखिम निम्त्याउने देखिन्छ। अनि यो टिन उडायो भने त खतरा हुने रहेछ त अनिखेर, होइन? अन्त के हो यस्तो यो? अनि अब यो चाहिँ के गर्ने, यो खाम्बा चाहिँ भाइ, यो खाम्बा चाहिँ के गर्ने, छोडिदिने यतिकै
एकैछिनमा यो निकालिहाल्छु।
है? ल, तपाईँको नि यतै हो? ए भनेपछि यतातिरको मान्छे त हिँड्ने बाटो पनि छैन, थिएन रहेछ होइन? बिजोग पो रहेछ त है। यो यहाँ चाहिँ के किचन थियो? किचन हो?
यहाँसम्म बनाएको थियो।
ए यता वा
मेरो त यहाँ हेर्नु नि, यहाँनिर अझै डामै छ है।
केले?
यहाँनिर हिँड्दा हिँड्दै पिलर काटेको, यहाँनिर हेर्नु चाहिँ टाका हानेको, 4 टाका हानेको, 7 टाका।
ओहो, भनेपछि 12 घर चाहिँ पूर्ण रूपमा बन्धक बनाएर रहेछ है। यो यो यो
यहाँ हेर्नु नि, कस्तो चिनै छ होला अझै पनि।
हो हो हो, भनेपछि यो चाहिँ उसको किचन हो।
हजुर,
भनेपछि अहिले यो किचन पनि यतातिर भत्काइयो होइन?
भर्खर अहिले भर्खर सारेको।
ओहो, ल, यस्तो असामाजिक एउटा व्यक्ति जो चाहिँ हुनु चाहिँ सुरुमा उहाँले नै यो ठाउँमा चाहिँ बस्ती बसाउनु भयो र बस्ती बसाउनका लागि ठुलो योगदान उहाँको छ। तर जुन तरिकाले चाहिँ अहिले नाकाबन्दी गर्नुभयो, उहाँले जग्गा बेचेर राख्नुभएकोहरूलाई, त्यस पछाडि निकै लामो समय पछाडि यसरी चाहिँ गरिरहनु भएको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। यहाँ दर्शक महानुभाव, यहाँ उहाँहरूको आफन्त हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ।
यहाँ हेर्नु त उहाँहरूले के के गरेको छ भिडियो, यो के छ मातेर राति सबै यहाँनिर हेर्नु, यहाँ रेकर्ड छ।
मेरो नानी जन्मेदेखि यहाँ ढुङ्गा हाने फेरि यो नानी
यहाँनिर हेर्नु, उहाँहरूले के के गर्नुभएको, यो के छ भिडियो, के गर्नुभएको यो?
ल, यहाँले देखिरहनु भएको छ यहाँनिर यो यस्तो अवस्था छ अहिले।
मान्छे नभएको बेला के गरेको?
होइन, कानुन अनुसारै गरेको।
अनि किन भत्काइदिनु भएको पहिले? भत्काइदिन चाहिँ किन भत्काइदिनु भएको?
भन्दा भन्दा।
भत्काइ चाहिँ किन दिनुभएको भन्नु न?
सुन्नु न, नगरपालिका निर्देशन हो, निर्देशन बोकाउनु चाहिँ हामी आएको, हामीले भत्काएको।
अमिनी खोइ कहाँसम्म हाम्रो जग्गा उहाँहरूको कहाँसम्म छुटाउनु त किन भत्काइदिनु भएको यो?
अनि होइन, आएर भन्नुहोस् न, नगरपालिका आउनुहोस्, नगरपालिका।
भत्काउनु चाहिँ हामी जन्मेको यही घरमा हो,
त्यही त, नगरपालिका आउनुहोस् न, नगरपालिका। त्यही त दिदी, सुन्नु न, आउनुहोस् न, नगरपालिका आउनुहोस् त, छ त तपाईँको निकाय।
हामी जन्मेको यही जन्मेर पढी लेखी सबै यिनीहरू भएको, किन भत्काइदिनु भयो? नसोधिकन कसलाई सोधेर भत्काइदिनु भयो? कागज प्रत्येक मान्छे पहिला बुझ्ने गरेको कागज छ, नगर्ने भनेको यो किन यस्तो भइरहेको छ यहाँनिर?
यो चाहिँ जुन यसरी एउटा अव्यवस्थित रूपमा यो संरचना बनेको कुराले गर्दा आज यहाँनिर
तपाईँहरूलाई सर राति राति झगडा गरेको हामीले खबर गरेको थियौँ कि थिएन मातेर बौलाएको बेला?
तपाईँहरूलाई पत्र दिएको होला नि नगरपालिकाले त।
अनि मान्छे नभएको बेला किन भत्काइदिनु भएको त?
योसँगै
मान्छे चाहिँदैन थियो,
नगरपालिका प्रत्येक कार्यान्वयन त आफूले गर्ने हो।
हिजो दिनुभएको चाहिँ आज भत्काइदिँदै हुनुहुन्छ। अनि त हाम्रो होइन भन्न सक्नु पर्यो नि।
नगरपालिकालाई गएर भन्नु, अब नगरपालिकाले गरेको कुरामा हामीले रोकटोक गर्न सक्दैनौँ।
तपाईँहरूलाई हामीले पटक पटक दुःख दिएको सुनाएको थियो कि थिएन? सुनाएको थियो कि थिएन?
कुरा बुझ्नुभयो नि, नगरपालिकाभित्रको नगरपालिकाले गर्ने उसमा हामी के पनि
तपाईँहरूलाई हामीले बिच बिचमा खबर चाहिँ गरेका थियौँ कि थिएन? त्यति मात्र भनिदिनु न सबैको अगाडि।
बिचबिचमा खबर गर्नुभयो, तपाईँलाई पत्र पनि दिनुभएको छ नगरपालिकाले।
राति एकचोटि मातेर बौलाएर दुःख दिएको बेला तपाईँलाई खबर गरेको थियो कि थिएन?
गर्नु पऱ्यो नि नगरपालिकाले पत्र दिइसकेको छ नि त तपाईँलाई।
मान्छे बिना अर्का घर भत्काउनु हुने यो?
पत्र बुझेपछि त अनि तपाईँले गर्नु पऱ्यो नि त। कति हो आफूले त्यो
तपाईँहरू आएर भत्काइदिनु चाहिँ गइरहनु भएको छ। एकछिन पर्खिनु भन्दा पर्खिनु सकिँदैन थियो।
अब नगरपालिकाले आएर भत्काएको हामी।
सर्वोच्च अदालत के को लागि होइन भने सबै खारेज गरिदिनु। तपाईँहरूको मात्रै नीति नियम चल्दो रहेछ, मेजोरिटीको मात्र कुरा हुँदैन क्या, सत्य पनि कुरो आउँछ। जस्तो छ त्यस्तै बनाइदिनु है, को कसले भत्काएको हो।
के दर्शक महानुभाव, अहिले भर्खरै यहाँहरूलाई चाहिँ यो गणेश चोकको यो घर एउटा संरचना वासुदेव भट्टराईको यो घरको बाटोको बारेमा, बाटो नपाएपछि स्थानीयवासीहरू नगरमा पुगेपछि नगरपालिकामा पुगेर उहाँले जुन तरिकाले चाहिँ पत्र ल्याएर नगरले प्रहरी पठाइदियो, नगर प्रहरी, त्यस पछाडि चाहिँ अहिले यहाँनिर बाटो क्लियर भइसकेको छ र नगर प्रहरी फर्किसकेका छन् र यहाँ कोही चाहिँ आएर उहाँका आफन्तहरू चाहिँ रिसाइरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राखी हामीलाई अन्तिम समय हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।